यस भिडियोबाट तपाईहरुले बिजी सफ्टवेयरको फुल कोर्स अन्तर्गत रहेर तपाईहरुलाई सम्पूर्ण जानकारी दिन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला। तपाईहरुले बिजी सफ्टवेयरमा चाहिँ भ्याट सम्बन्धी बिल काट्नेदेखि लिएर बिल चढाउने र मास्केबारी, अन्तिम समयमा मास्केबारी अपलोड गर्नको लागि चाहिँ कहाँनिर हुन्छ मास्केबारी, त्यो सहित तपाईहरुलाई मास्केबारी कसरी हाल्ने भन्ने बारेमा समेत म तपाईहरुलाई आजको यस भिडियोमा जानकारी दिने नै छु। भिडियोलाई हेरेर आफ्नो मनमा लागेका कुनै पनि कमेन्टहरू तपाईहरुले गर्न सक्नुहुनेछ। आफ्नो मनमा लागेका बिजी सफ्टवेयर सम्बन्धी कुनै पनि तपाईहरुलाई कमेन्ट गर्न मन लागेको खण्डमा तपाईहरुले मिठो कमेन्ट गर्नुहोला बिजी सफ्टवेयरको बारेमा। र मैले आज तपाईहरुलाई यस बिजी सफ्टवेयर चाहिँ नेपालीमा तपाईहरुलाई जानकारी दिने कोसिस गर्नेछु। आफूले जानेको कुराहरू तपाईहरुलाई सिकाउने नै छु। भिडियोलाई हेरेर एक लाइक चाहिँ गर्न नछुटाउनु होला है त। सर्वप्रथम तपाईहरुलाई मैले आफ्नो कम्प्युटर स्क्रिनमा देखाइरहेको छु, मोबाइलबाट देखाइरहेको छु। तपाईहरुलाई स्क्रिन रेकर्डिङ भन्दा पनि तपाईहरुलाई मोबाइलबाट यहाँ अब एउटा मात्रै मोबाइल हुनाले गर्दाखेरि मैले यहाँ यसरी देखाउनु परेको हो। र अर्को भनेको तपाईहरुलाई किबोर्डमा पनि देखाउनु पर्ने हुनाले गर्दाखेरि किबोर्डमा पनि जानकारी होस् भन्नको लागि मैले आफ्नो मोबाइलबाट यसरी खिचिरहेको छु। र तपाईहरुलाई सुरु गरौँ। सर्वप्रथम तपाईहरुले यहाँ कर्सर लानुहोला। बिजी सफ्टवेयर इन्स्टल गर्नुभएको छ भने तपाईहरुले यहाँ लगेर क्लिक गर्नुपर्ने हुन्छ। यहाँ यसरी क्लिक गर्नुहोला। यसरी डबल क्लिक गर्नुभएपछि यसरी सफ्टवेयर खुल्नेछ र यसलाई ओके बटनमा ओके गर्नुहोला। र तपाईहरुले यहाँ अब ओपन कम्पनी भनेको छ, यसमा गएर तपाईहरुले कम्पनी बनाइसक्नु भएको छ भने यसरी यसलाई खोल्न सक्नुहुन्छ। यसरी खोल्न सक्नुहुन्छ। पासवर्ड के राख्नुभएको छ त्यही अनुसार हो खोल्नुपर्ने। र यदि बनाउनु भएको छैन, यो कम्पनी बनाउनु भएको छैन भने चाहिँ तपाईहरुले कम्पनी बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीहरूले ब्याक आउनु पर्यो भने हामीहरूले स्केप गर्नेछौँ। स्केप भनेर लेखेको छ यहाँ, हेर्न सक्नुहुन्छ। किबोर्डको देब्रे साइडमा एससी ए एससी होइन ESC लेखेको हुन्छ, यसलाई स्केप भन्छन्। र यसलाई यहाँ थिचेपछि ब्याक आउँछ, पहिलेको अवस्थामा आउँछ, हेर्न सक्नुहुन्छ। हामीहरूले बनाउनु पर्यो भने चाहिँ कम्पनी नाम बनाउनु पर्यो भने जस्तो तपाईहरुको फर्मको नाम छ भने त्यो नाम चाहिँ यहाँ मानिलिउँ, यहाँ मानन्धर किराना छ। मानन्धर किराना हामीहरूले बनाइ त सकेका छौँ। त्यो पनि तपाईहरुले जस्तो तपाईहरुको पनि फर्मको नाम हुन्छ किराना स्टोर त्यस्तरी हुन्छ नामहरू। त्यो नामहरू बनाउनु पर्यो भने यहाँ क्रिएट कम्पनीमा गएर बनाउनु पर्ने हुन्छ। र तपाईहरुलाई जानकारी गरौँ, क्रिएट कम्पनीमा गएर बनाउनको लागि हामीहरूले क्रिएट कम्पनीमा क्लिक गर्छौँ र यहाँ नाम लेख्छौँ। त्यसपछि यहाँ इन्डिया छ, नाम नलेखिकन यहाँ मान्दैन, त्यही भएर यहाँ तपाईहरुलाई म देखाउन लागिरहेको छु। मानौँ यहाँ गणेश राखिदिउँ, गणेश किराना, किराना पसल, गणेश किराना पसल राखिदिएँ। अब यसलाई हामीहरूले इन्टर हान्नुपर्ने हुन्छ। यहाँ किबोर्डमा इन्टर लेखेको ठाउँमा इन्टर एकपल्ट हानेपछि तल सर्छ।
तल आयो, फेरि इन्टर हान्यो। सर्ट नेम चाहिँदैन। यहाँ तल आएपछि हामीहरूले यसलाई नेपाल राख्नुपर्ने हुन्छ। नेपालमा लानु होला र यसलाई नेपाल गरिदिनु होला र यसलाई नेपाल डेटै राख्नु होला। नेपाल डेट राख्यो भने सजिलो हुन्छ। यसलाई सुरुवात यो भनेको छ कहिलेबाट भनेर यहाँ हुन्छ। यसलाई यहाँनिर 04 01। अब यसलाई चाहिँ अहिले 81 छ, 81 राखिदिउँ। बुक कमिङ फर यो पनि 81 भइहाल्यो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। इन्डस्ट्री टाइप भनेको छ, अब यो कुन टाइपको हो त्यही अनुसार राख्नुपर्ने हुन्छ। ब्याङ्किङ टाइप कुन कुन टाइप यहाँ छ, तपाईँहरूले पनि यो जुन टाइपको हो त्यही अनुसार राख्नुपर्ने हुन्छ। म यहाँ हेर्दैछु। यसमा चाहिँ तपाईँहरूले एकाउन्टेन्ट सर्भिसै राख्न सक्नुहुन्छ। यहाँभन्दा तल चाहिँ एकाउन्टेन्ट राख्न सक्नुहुन्छ। यहाँनिर एड्रेस राख्न सक्नुहुन्छ। त्यसै गरी IT PAN number भनेको छ, यसमा प्यान नम्बर हाल्न सक्नुहुन्छ तपाईँहरूले। इमेल आइडी, टेलिफोन नम्बरहरू राख्न सक्नुहुन्छ। त्यसै गरी यो भयो, टाइप भ्याट भइहाल्यो। यति गरेर तपाईँहरूले यसलाई सेभ गर्न सक्नुहुन्छ। यति गरेर तपाईँहरूले यसलाई सेभ गर्न सक्नुहुन्छ। सेभ भएको छ। अब यहाँ पासवर्ड लगाउनु भनेको छ। तपाईँहरूले यसमा मानौँ मैले यहाँ एए लगाइदिएँ। अहिले खोल्ने बेलामा पनि ए नै चाहिन्छ। सेभ भयो। अब यहाँ सेटिङहरू मिलाउनु पर्ने हुन्छ केही। ठिकै छ। फिट स्क्रिन जेनरलमा जाउँ। जेनरलमा आइसक्यौँ हामी। चेन्ज भाउचर टाइप ट्रायल यो सबै यसरी हेर्न सक्नुहुन्छ। तपाईहरुलाई कुन कुन चिज आवश्यक पर्छ त्यही त्यही तपाईहरुले यहाँ चिन्ह लगाएर चेन्ज गराउन सक्नुहुन्छ। जे जे टिक लगाउनुहुन्छ त्यो त्यही नै त्यहाँ अगाडि सो गराउँछ।
हेर्न सक्नुहुन्छ। अघिको चाहिँ के थियो भन्दाखेरि कसरी कम्पनी बनाउने भन्ने विषयमा जानकारी, सानो जानकारी मात्र थियो र अहिले चाहिँ बनाइसकेको कम्पनीमा चाहिँ अब तपाईहरुलाई देखाउन लागिरहेको छु बनाइसकेको कम्पनीमा के के छ त भन्ने कुरा। जस्तो मैले यहाँ यो खोलेँ क्लिक गरेर यसलाई ओपन गरिसकेपछि अब यहाँभित्र चाहिँ के के हुन्छ त, यहाँनिर हेर्न सक्नुहुन्छ मास्टर भनेको छ। मास्टर भने चाहिँ यो एकाउन्ट भित्र के हुन्छ त, मास्टर एकाउन्ट भनेपछि चाहिँ तपाईहरुले जुन अब कम्पनीभित्र पनि अब जसको बाट नाम आएको छ हैन, जस्तो नामबाट चाहिँ सामानहरू आएको छ उहाँहरूको नाम सच्याउनु पर्यो, या त तपाईहरुले अब सानो कुरा के बुझ्नुपर्छ भने तपाईहरुले खरिद गर्नुभएको बिलको नाम तपाईहरुले यहाँ सेभ गर्नुभयो, एकाउन्ट नेममा सेभ गर्नुभयो, तपाईको आफ्नो फर्मको नाम भएको ठाउँमा तपाईहरुले खरिद बिल इन्ट्री गर्नुभयो। खरिद बिल इन्ट्री गर्ने बेलामा जसको नाम इन्ट्री गर्नुभएको थियो त्यो नाम बिग्रियो भने चाहिँ तपाईहरुले यहाँ सच्याउन सक्नुहुन्छ। जस्तो यो बिग्रियो, यो नामको खरिद बिल तपाईहरुले चढाउनु भएको थियो र यो बिग्रियो भने तपाईहरुले यहाँनिर आएर सच्याउन सक्नुहुन्छ। यहाँनिर आएर एकाउन्ट मास्टरको एकाउन्टमा आएर मोडिफाईमा गएर तपाईहरुले यसलाई क्लिक गरेर यसलाई सिलेक्ट गरेर खोलेर अनि तपाईहरुले यहाँ सच्याउन सक्नुहुन्छ, नाम चेन्ज गराउन सक्नुहुन्छ। त्यसैगरी नामको साथै ठेगाना चेन्ज गर्नु छ भने ठेगाना पनि चेन्ज गर्न सक्नुहुन्छ। प्यान नम्बर मिलेन भने प्यान नम्बर पनि मिलाउन सक्नुहुन्छ। यसलाई ब्याक गरिदिउँ। लिस्ट भने चाहिँ अब कसको नाम छ, तपाईहरुले बिक्री गर्नुभएको र खरिद गर्दाखेरिको र बिक्री गर्दाखेरिको नाम जसको छ त्यो यहाँ लिस्टमा हेर्न सक्नुहुन्छ। अल एकाउन्ट भनेर यसरी आउँछ। खरिदकर्ताको नाम पनि आउँछ र बिक्री कसलाई गर्नुभयो त्यसको नाम पनि यसरी सर आउँछ। यसलाई ब्याक गरौँ। एकाउन्ट ग्रुप भनेको छ यहाँ। एकाउन्ट ग्रुपमा पनि कुन कुन ग्रुपको छ एकाउन्ट बनेको छ त्यो सबै यहाँ हेर्न सक्नुहुन्छ। यसरी यो स्ट्यान्डर्ड न्यारेसन यो खासै प्रयोगमा आउँदैन। अब आइटमतिर जाउँ। आइटममा चाहिँ अब तपाईहरुले कुनै पनि सामानको नाम लेख्नु भएको थियो तर तपाईलाई त्यो सामानको नाम चाहिँ मिस्टेक भएर अर्कै भयो र त्यो सच्याउनु पर्यो भने आइटममा गएर आइटम मोडिफाईमा गएर तपाईहरुले जस्तो यो नाममा मिलाउनु पर्यो, केही सच्याउनु पर्यो भने तपाईले यहाँ सच्याउन सक्नुहुन्छ। अनि यो जस्तो यो युनिट कार्टुन भनेर छ, जस्तो यो बोरा हुनुपर्ने कार्टुन भयो भने यसलाई तपाईले यहाँ क्लिक गरेर यसलाई ओके गरेर यहाँ सच्याउन सक्नुहुन्छ र यसलाई सेभ गर्न सक्नुहुन्छ। सेभ गर्नको लागि F2 थिच्नुपर्ने हुन्छ। F2 भनेको यहाँ माथिपट्टि यहाँनिर रहेको छ किबोर्डमा। आइटम ग्रुप छ यसमा। यिनीहरू तलको खासै काममा आउँदैन। सेल्स टाइप, पर्चेस टाइप यिनीहरू खासै काममा चाहिँ आउँदैन, तल तलको यिनीहरू। यसभित्र थुप्रै कुराहरू त छन्, मेन मेन कुराहरू मात्रै हामीहरू यसमा हेर्ने गर्छौँ।
यिनीहरू बुझ्दै जाने हो भने चाहिँ यिनीहरू टन्नै छ छन त, तर हामीहरू यसमा खासै काम यसमा चाहिँ पर्दैन। र अब तपाईहरुलाई यहाँनिर यतापट्टि रहेको छ ट्रान्जेक्सन। ट्रान्जेक्सन भनेको अब यहाँ बिक्री गर्ने ठाउँ छ, सेल्स भनेको छ। सेल्स भनेको ठाउँमा हामीहरूले सामान कसैलाई दिनु पर्यो भने हामीहरूले यहाँ सेल्समा चाहिँ क्लिक गर्नेछौँ र सामान बेच्नका लागि हामीहरू तयारी गर्नेछौँ। सामान बेच्नका लागि हामीहरूले यहाँ राइट क्लिक गर्यो, इन्टर हान्दै जाँदा पनि हुन्छ र यसरी आउँछ। तपाईहरुले भ्याटमा 13% भ्याटमा बेच्न थाल्नु भएको छ भने भ्याट बिल काट्दाखेरि 13% बेच्न थाल्नु भएको छ भने यो भ्याटमा मात्रै राखेर अब कसलाई बेच्न थाल्नु भएको त्यहाँ नाम लेख्न सक्नुहुन्छ। या त नाम बनाउनु पर्यो भने तपाईहरुले यहाँ बेच्नको लागि यहाँ नाम बनाउनु पर्यो भने तपाईहरुले F3 थिच्नु होला। किबोर्डको F3 मा थिचेपछि यस्तो आउँछ र तपाईहरुले यहाँ नाम लेख्न सक्नुहुन्छ, र यसलाई तल लगेर यसरी ग्रुपमा चाहिँ यहाँ बेच्न थालेको हो, त्यही भएर एसयु टाइप गर्नु होला। एसयु टाइप गर्ने बित्तिकै यसरी आउँछ, सन्ड्री क्रेडिटर्स, सन्ड्री डेप्टर्स भनेर। हामीहरूले बेच्न थालेको हुनाले गर्दाखेरि बेच्नको लागि हामीहरूले सन्ड्री डेप्टर्समा राख्नुपर्ने हुन्छ। सन्ड्री डेप्टर्समा राखेर इन्टर हानिदिनु होला। र अब यहाँ एड्रेससहित राख्नुपर्ने छ भने चाहिँ एड्रेससहित राख्नुपर्नेको कारण चाहिँ के भन्दा एड्रेससहित राख्नुपर्ने हो भने चाहिँ हामीहरूले कसैको फर्मको नाममा काटिरहेको छौँ हामीहरूले बिल भने चाहिँ एड्रेससहित राख्नुपर्ने हुन्छ, पछि कन्फर्मेसन दिनुपर्ने हुन्छ। त्यही भएर एड्रेससहित प्यान नम्बर यहाँ तल यहाँनिर हामीहरूले प्यान नम्बर पनि अपलोड गर्नुपर्ने हुन्छ। प्यान नम्बर राखेर अनि हामीले F2 मा फेरि किबोर्ड F2 मा थिचेर चाहिँ हामीहरूले यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गरेपछि अगाडिपट्टि मानौँ यसलाई यहाँ मानौँ यहाँ आउँछ, मैले त्यो सेभ गरिनँ, यसरी यहाँ तल आउँछ, इन्टर हान्दै आएपछि यहाँ तल आउँछ। अनि त्यसपछि तपाईँहरूले डाइरेक्ट इन्टर हानिरहनु परेन, त्यहाँ नाम आइसकेपछि तपाईँहरूले डाइरेक्ट चाहिँ माउसले यहाँ ल्याउन सक्नुहुन्छ। र यहाँ ल्याएपछि तपाईँहरूले आइटमको नाम, तपाईँहरूले आइटम क्रिएट गरिसक्नु भएको छ भने आइटम यसरी सर आउँछ आइटम। जस्तै यो एउटा आइटम हालिदिउँ, इन्टर हान्नु भएपछि दुईपल्ट इन्टर हानेपछि यसरी आउँछ। र कति दुई कार्टुन छ, एक कार्टुन बेच्नु छ भने एक हालिदियो, एक हालिदियो, इन्टर हालिदियो, यसरी आउँछ। र यो आइसकेपछि तपाईँहरूले अब भ्याट लगाउनु छ भने F2 मा एकपल्ट, मैले अघि भनिसकेँ, F2 मा एकपल्ट थिच्नु भएपछि यहाँ तल आउँछ र भी थिच्नु भयो भने भ्याट आइहाल्छ। अनि फेरि इन्टर हान्नुभयो भने टक्क यसरी आउँछ र यो तयारी हुन्छ। र सेभ गर्नको लागि फेरि F2 मा थिच्नु हो। F2 मा थिच्नु भएपछि तपाईँहरूले सेभको प्रोसेसमा जान्छ। यो F2 मा एकपल्ट थिच्ने बित्तिकै सेभको प्रोसेसमा जान्छ र तपाईँले यहाँ ओके लेखेको ठाउँमा तपाईँले एकपल्ट ओकेमा थिचिदिनु भयो भने ओके हुन्छ र सेभ भइहाल्छ। यो त रह्यो बिक्रीको। मैले यो ब्याक गरेँ, बिक्रीको त्यहाँ भयो। र अब तपाईँहरूले पर्चेस भनेको किनेको, खरिदको लागि एड गर्नलाई यहाँनिर जाने हो र यो पनि त्यही प्रोसेस रहेको छ। पहिला बिक्रीको त्यो सकौँ, एउटा कुरा भन्न बाँकी छ, भन्नु होला। यो त भ्याटको लागि भयो। नन भ्याटको लागि चाहिँ के गर्ने भन्दाखेरि भ्याट एक्जाम्टेडमा राखेर चाहिँ काट्नुपर्ने हुन्छ। नन भ्याट आइटमहरू जस्तो चामल, दाल, गेडागुडी, चिउरा, भुजा जस्ता सामानहरू चाहिँ नन भ्याटमा आएका हुन्छन्। अहिले चाहिँ आलु प्याज फेरि पनि नन भ्याटमा गएको छ। तिनीहरू पनि हामीले नन भ्याटमै काट्नुपर्ने हुन्छ। यसरी भ्याट एक्जाम्टेडमा राखेर काट्नुहोला। अब त्यस्तै गरी अर्को रहेको छ पर्चेज भनेको छ यहाँ खरिद। खरिद एड गर्नको लागि यहाँ खरिदको एडमा जानुहोला, क्लिक गर्नुहोला। यसको प्रोसेस पनि सेम नै छ लगभग। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो बिल आएको हुन्छ, बिल आएको छ मानिलिउँ बिल एउटा आयो। मसँग यहाँ बिल त छ, तैपनि मैले अहिले तपाईँहरूलाई देखाउन लागि मात्रै गरिरहेको छु। अर्को भिडियो मैले बनाइसकेको छु, खरिद बिल कसरी हाल्ने भनेर मैले बनाइसकेको छु। त्यही भएर मैले यहाँ छोटो रूपमा मात्रै देखाइरहेको छु कसरी गर्ने भनेर। मानिलिउँ यहाँ 8 महिना 21मा आएको छ एउटा बिल र यहाँनिर तपाईँहरूले अब भाउचर नम्बर हाल्नुपर्ने हुन्छ। भाउचर नम्बर, त्यहाँ बिल नम्बर, इन्भोइस नम्बर भनेर त्यसरी आएको हुन्छ। कुनैमा इन्भोइस नम्बर, कुनैमा बिल नम्बर भनेर आएको हुन्छ हैन। त्यसमा चाहिँ तपाईँहरूले यहाँ भाउचर नम्बर भन्ने ठाउँमा भाउचर नम्बर कति छ, मानौँ 75 छ, मैले 75 हालिदिएँ। 75 नम्बरको यहाँ के भनिरहेको छ भने 75 नम्बरको मिल्यो भनेर भनिरहेको छ। अघिल्लोपल्ट एउटा नामको आएको छ भनेर यहाँ देखाएको हुन्छ, यसरी देखाउन सक्छ। यदि यो राजदेवी भन्ने बिल चाहिँ पहिला आइसकेको छ भने यहाँ देखाउँछ, तपाईँहरूले अपलोड गरिसक्नु भएको छ भने यसरी देखाउँछ। यदि तपाईँहरूले यो नामको चाहिँ अपलोड गरिसक्नुभयो तर अर्को नामको बिल यही नम्बरकोमा अर्को नामको बिल आएको छ भने तपाईँहरूले यसलाई यस गर्नुभयो भने अगाडि बढ्छ। र तपाईँहरूले 13% भ्याटवाला काट्नु छ भने 13% भ्याटमा राखेर काट्नु भन्ने छ। 13% भ्याटवाला चाहिँ अपलोड गर्नु छ भने 13% भ्याटवालामा अपलोड गर्नुहोला। यदि तपाईँहरूले नन भ्याट मात्र काटेर दिएको छ तपाईँहरूलाई र त्यो खरिद चढाउनु छ भने चाहिँ तपाईँहरूले भ्याट एक्जाम्टेडमा राख्नुहोला। र भ्याट र 13% भ्याटवाला र भ्याट बाहेकको नन भ्याट दुइटै एउटै बिलमा आएको छ भने चाहिँ तपाईँहरूले भ्याट आइटम वाइजमा चाहिँ राखेर, भ्याट आइटम वाइज राखेर यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। र यहाँ कुन नामबाट आएको छ, मानौँ यो आरएस सप्लाइसबाट आयो, मानौँ यहाँ एउटा के आयो, अब यो भ्याट र नन भ्याट एकै ठाउँ एउटै बिलमा आयो भने चाहिँ यसरी हो। र मानौँ यहाँ रहर दाल आयो नन भ्याटको आइटम, मानौँ मैले यहाँ 25 केजी आएको छ त्यो बिलमा र मैले यहाँ 25 हालिदिएँ भने यस्तो आउँछ, हेर्नु होला यस्तो आउँछ। यसलाई ओके गरिदिने इन्टरै हानेर। र मानौँ यहाँ अब वाइवाई चाउचाउ सँगै आयो, वाइवाई 600 ग्रामवाला हो यो, बोरामा रहेछ, पख्नु होला। चिकन हालिदिउँ, मानौँ यहाँ यो पनि 25 कार्टुन। योलाई फेरि ओके गर्नको लागि हामीले इन्टरै हान्नुभयो भने सुई सुई इन्टर हान्दै जानुभयो भने त्यो ठ्याक्कै आइहाल्छ। भ्याट र नन भ्याट भयो हेर्नुहोस्। यसमा चाहिँ हामीहरूले यहाँ तल चाहिँ 13% गरिरहन आवश्यक छैन, किनभने हामीले आइटम वाइज गरिसकेका छौँ। त्यस कारणले गर्दा हामीले सिधै सेभ गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले F2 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 गरेपछि यहाँ यसरी आउँछ। तपाईँहरूले यहाँ अब ओकेमा थिच्नुभयो भने पुरै सेभ हुनेछ हैन। ओकेमा थिच्नु भएपछि यहाँ यसरी आउँछ, यसरी आउँछ। यो गर्नु भएपछि यहाँ यसरी गर्नु होला। र यो गरेपछि तपाईँहरूले अझै बाँकी छ, इन्टर हान्नुहोस्, फेरि इन्टर हान्नुहोस्। त्यसपछि यहाँनिर हामीले 3% लगाउनु पर्ने हुन्छ। 3% लगाएर यसरी इन्टर हान्नुहोस्, इन्टर हान्नुहोस्, यहाँ आउँछ। अनि त्यसपछि हामीले यहाँ अपडेट एकपल्ट गर्नुहोस्, तल अपडेट फेरि एकपल्ट गर्नुहोस्, यहाँ आउँछ। त्यसपछि फेरि यसमा गर्नुहोस्, त्यसपछि ओके गरेपछि सेभ भयो तपाईँको बिल। भ्याट र नन भ्याटको एकै ठाउँ आएको खण्डमा चाहिँ यसरी गर्ने हो र भ्याटको मात्रै आएको छ भने भ्याट मात्रै राखेर तल भ्याट लगाउनु होला र नन भ्याटको आएछ भने नन भ्याटको भ्याट एक्जाम्टेड राखेपछि तपाईँहरूले केही गर्नै परेन। त्यसरी नै सेभ गर्दै लगेर 3% राखेर त्यसरी सेभ गर्नु होला। अब यसपछि रहेको छ, ब्याक गरेँ मैले, यहाँनिर हेर्न सक्नुहुन्छ सेल्स रिटर्न भनेको छ। सेल्स रिटर्न भनेको चाहिँ तपाईँहरूले सामान लिनुभयो, सामान अरूसँग खरिद गर्नुभयो, तर त्यो सामान तपाईँहरूलाई आवश्यक परेन र तपाईँहरूले फेरि फिर्ता पठाउनु भयो भने सेल्स रिटर्नमा चाहिँ गराउन सक्नुहुन्छ, या त आफ्नैमा पनि गराउन सक्नुहुन्छ। अरूलाई सामान दिएको सेल्स रिटर्न यहाँ चढाउन सक्नुहुन्छ। पर्चेज रिटर्न यहाँ छ, खरिद गर्नुभएको रिटर्न चाहिँ सेल्स बिक्री गर्नुभएको रिटर्न यता र यहाँ खरिद गर्नुभएको छ। त्यसै गरी पेमेन्ट भनेको छ, कसैलाई पार्टीलाई चाहिँ तपाईँहरूले पैसा दिनुभयो भने यहाँबाट एड गर्न सक्नुहुन्छ। रिसिप्ट भनेको छ, यो चाहिँ तपाईँहरूले बिक्री गर्नुभएकोबाट चाहिँ आएको पैसालाई यहाँबाट चढाउन सक्नुहुन्छ। यसरी यो डेट भयो, यहाँ आउँछ। मानौँ यहाँ राजु खड्का छ, यसलाई यहाँ गयो, यो कति 1200 दियो यसले। Enter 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 यसरी गरेपछि तपाईँहरूले F2मा थिच्नु भएपछि सेभको अप्सन आइहाल्छ, सेभ हुन्छ, के गर्नु परेन। यो जर्नलको खासै काम आउँदैन। यहाँभन्दा तलको स्टक ट्रान्सफर, फिजिकल स्टक, यो फिजिकल स्टक चाहिँ कहिलेकाहीँ काम आउन सक्छ, खासै काममा आउँदैन यसमा पनि। र हामीहरू अब डिस्प्लेतर्फ जान्छौँ। डिस्प्लेतर्फ चाहिँ तपाईँहरूलाई फाइनल रिजल्ट, ब्यालेन्स सिट हेर्नु पर्यो भने यहाँबाट हेर्न सकिन्छ। यसलाई ब्याक गरेँ, कुन कुन तरिकाले हेर्ने यही छ। प्रफिट एन्ड लस भनेर पनि यहाँ छ। एकाउन्ट ट्रायल ब्यालेन्स यहीँबाट हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई आवश्यकता अनुसार यहाँबाट हेर्न सक्नुहुन्छ। एकाउन्ट बुक्स हैन, day book, ledger, cash bank book, यो सबै यहीँबाट छ। तपाईँहरूले आवश्यकता अनुसार उ गर्नुहोला। एकाउन्ट समरी यहीँ छ। आउटस्ट्यान्डिङ एनालाइसिस भनेर छ, यहीँबाट हेर्न सक्नुहुन्छ। अप्सनहरू सबै छ। इन्भेस्ट क्यालकुलेसन भनेर छ। त्यस गरी यो त खासै कामै छैन। My dashboard यो पनि काम छैन। हामीहरूलाई आवश्यक भनेको यो स्टक स्ट्याटस हो। यसमा चाहिँ हामीहरूले यसरी हेर्छौँ। अब यो यसरी हेर्न सक्छौँ अल गरेर कति छ।
यसरी आउँछ। ब्यालेन्स मात्रै हेर्ने भनेको छ भने यहाँ डिटेल्स हेर्ने भनेको छ। स्टक यसरी क्वान्टिटी सहित पनि आउँछ। अब ओपनिङ हेर्ने कि क्लोजिङ हेर्ने कि हैन, यसरी आउँछ। अब यो कुरा चाहिँ स्टकको कुरा चाहिँ यतापट्टि साइडमा पनि छ, यहाँबाट नि हेर्न सक्नुहुन्छ, यहाँनिर रहेको छ। यसबाट पनि यसरी ओपन गरेर यसरी ट्याक्कै हेर्न सकिन्छ स्टक यसरी। जस्तो यहाँ यसमा के के आइटम छ भनेर हेर्नलाई यहाँ गएर क्लिक गर्नुहोला। माउसले क्लिक गर्नुभएपछि तपाईँहरूको यसरी आइटम माइनसमा छ भने यसरी माइनस आउँछ, यति माइनस गयो है भनेर आउँछ। यो चाहिँ अब कसैलाई बिल धेरै नै आवश्यकता परेको हुनाले गर्दा यहाँ काटिएको हुनसक्छ, आइटम दिनै पर्ने भएर यहाँ दिएको हुनसक्छ, नत्र यो अरू आइटम यहाँ एउटा चाहिँ माइनसमा गएछ, यसरी देखाउँछ माइनसमा छ भने। यसलाई ब्याक गर्नलाई हामीले स्केप गर्नेछौँ। स्केप भनेको देब्रे साइडको किबोर्डको देब्रे साइडमा माथिपट्टि हुन्छ ESC भनेर लेखेको, यसलाई यसरी ब्याक गर्न सक्छौँ। अझै ब्याक गरौँ। अब अर्को रहेको छ इन्भेन्टरी बुक्स, यो पनि खासै काम छैन, हामीहरूले यो पनि खासै युज यसमा आउँदैन। हामीहरूलाई युजमा आउने भनेको स्टक स्ट्याटस अनि भ्याट रिपोर्ट। भ्याट रिपोर्ट चाहिँ धेरै नै प्रयोगमा आउँछ। यसलाई क्लिक गर्नुभएपछि यहाँनिर नेपाल भ्याट रिपोर्टमा फेरि क्लिक गर्नुहोला, त्यसपछि आउँछ। अब यिनीहरू सेल रजिस्टर कुन कुन भयो भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यसमा सेल रिटर्न कुन कुन भयो भनेर यसो हेर्न सक्नुहुन्छ। पर्चेज रजिस्टर कुन कुन भयो नयाँ भनेर यसो हेर्न सक्नुहुन्छ हैन। पर्चेज रिटर्न रजिस्टर कुन कुन भयो भनेर हेर्न सक्नुहुन्छ। सेल्स रजिस्टर ओल्ड भनेको पुरानो हेर्न सक्नुहुन्छ। यस्तै यस्तै कुराहरू छन् यसमा। र मन्थली भ्याट रजिस्टर भनेर छ यो, यसमा यो पनि काम लाग्दैन। यो काम लाग्ने भनेको हामीहरूलाई महिनाको अन्तिममा काम लाग्ने भने भ्याट रिपोर्टको लागि चाहिँ भ्याट रिटर्न भनेर छ। भ्याट रिटर्नमा एकपल्ट क्लिक गर्नुभयो भने यसरी आउँछ। ल मानिलिउँ यहाँ साउन हानेर आइसकेको हेर्न सक्नुहुन्छ। साउन महिनाको हेरौँ, यसलाई एकपल्ट इन्टर थिच्नु होला, फेरि साउन थिच्नुभयो भने यो चाहिँ एक महिनाको मात्रै आउँछ र एक महिनाको मात्रै मन्थली चाहिँ भ्याट रिटर्न हाल्नु छ भने यसरी यो गरेर तपाईँहरूले यहाँ ओके थिच्नुभयो भने तपाईँहरूले एक महिनाको खरिद र बिक्री यसरी देख्न सक्नुहुन्छ। र यही नै तपाईँहरूले टिपेर चाहिँ आइआरडीमा तपाईँहरूले खरिद बिक्री राखेर चाहिँ तपाईँहरूले मास्केबारी भर्नुपर्ने हुन्छ। मास्केबारी भर्नलाई यही नै हो काम लाग्ने। खरिदको यहाँ छ भने माथिको बिक्रीको छ। र त्यसै गरी अर्को कुरा चाहिँ के भने ब्याक गरौँ, साउनदेखि अब अहिले पुससम्म, साउनदेखि पुससम्म खरिद बिक्री कति भयो भनेर हेर्नलाई साउनदेखि पुससम्म गर्नुभयो भने अहिलेसम्मको खरिद बिक्री यसरी ट्याक्क आउँछ। यसरी कति लाखको खरिद भयो, कति लाखको चाहिँ बिक्री भयो भनेर यसरी तपाईँहरूले सजिलैसँगले हेर्न सक्नुहुन्छ। जति महिनाको पनि हेर्न सक्नुहुन्छ। जस्तो 4 महिनाको हिसाब हाल्नु छ भने मानिलिउँ 4 महिनाको छ र साउनदेखि हामीहरू साउन, भदौ, असोज, कार्तिक, कार्तिकसम्मको हाल्नु छ भने चाहिँ हामीले साउन टु कार्तिक गरेपछि 4 महिनाको एकैचोटि यहाँ जोडिएर आउँछ यसरी। र यही नै टिपेर तपाईँहरूले साउनदेखि कार्तिकसम्मको 4 महिनाको हिसाब हाल्न सक्नुहुन्छ। तपाईँहरूले क्यालकुलेटरले जोडेर बस्नु पर्दैन, सजिलो हुन्छ एकदमै। तपाईँहरूले प्रिन्ट गर्नु पर्यो भने यहाँ माथि छँदैछ, प्रिन्ट गर्न सक्नुहुन्छ। एक्सपोर्ट गरेर तपाईँहरूले कतै पठाउनु पर्यो भने यहाँ यसमा एक्सपोर्ट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। पिडिएफमा पनि लान सक्नुहुन्छ हैन, गुगल सिट बनाउन सक्नुहुन्छ, फाइलहरू यसरी बनाएर सेभ गर्न सक्नुहुन्छ। यो सबै कुराहरू रहेको छ। अब यसबाट कुनमा राख्ने हो यो सब हुन्छ, कुन ड्राइभमा राख्ने हो या डेस्कटपमा राख्ने हो, कता राख्ने हो, सबै यही हुन्छ। यहाँनिरबाट गरेर तपाईँहरूले यहाँ सेभ गर्न सक्नुहुन्छ। मैले यसलाई स्केप गरिदिएँ। अब त्यसै गरी तपाईँहरूले यहाँनिरबाट रजिस्टर कुन कुन भयो भनेर सेल्सको रजिस्टर कुन कुन भयो हैन, यहाँ यसरी आउँछ। तपाईँहरूले मानिलिउँ यो तपाईँहरूलाई बिल काट्नु छ भने यो बिक्री गर्नुभएको सफ्टवेयरमा बिक्री गर्नुभयो र यसलाई तपाईँहरूले बिक्री बिलमा चाहिँ लेख्नु छ भने तपाईँहरूले यसलाई क्लिक गर्नुहोला, यसरी खुलेर आउँछ। र तपाईँहरूले यहाँ डेट अनि भाउचर नम्बर लेख्नुहोला। भ्याट लगाएर काट्नुभएको छ भने भ्याट यो, र नन भ्याट लगाएर काट्नुभएको छ भने नन भ्याट त्यो यहाँनिर तल हाल्ने हो। यहाँ नाम हालेर अनि सामानको नाम हालेर काट्नुपर्ने हुन्छ। र त्यो कसरी काट्ने भन्ने कुरा तपाईँहरूलाई एउटा बिल देखाउँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ भ्याट लगाएर काटेको हो। नन भ्याट आइटम मात्रै राखेर काटिएको छ भने यहाँनिर 13% कर भनेर त्यसमा हुँदैन। त्यसलाई चाहिँ त्यसको ठाउँमा चाहिँ तपाईँहरूले यसरी सर काट्न सक्नुहुन्छ। भ्याट नलाग्ने आइटम छ भने तपाईँहरूले यसलाई सर काट्न सक्नुहुन्छ र यहाँ छुटमा पनि सट्ट काट्न सक्नुहुन्छ। तपाईँहरूले यदि छुट दिनुभएको छैन भने सट्ट काट्न सक्नुहुन्छ। र माथि जे छ जति अङ्क छ त्यति नै तल अङ्क लेखेर अनि आफ्नो साइन दिन सक्नुहुन्छ। पहिला स्किप गरौँ। अब तपाईँहरूलाई अर्को कुरा जानकारी दिन लागिरहेको छु। अर्को कुरा रहेको छ कन्फर्मेसन अफ भ्याट। यो चाहिँ वार्षिक रूपमा अडिट गर्ने बेलामा आवश्यक पर्ने कन्फर्मेसन भनेको चाहिँ जसको चाहिँ खरिद बिक्री मिलाउनु पर्ने हुन्छ। तपाईँले जस्तो तपाईँले खरिद गर्नुभयो अरूसँग र कतिको खरिद गर्नुभयो भनेर बिक्री गर्नेले पनि कन्फर्म गर्नुपर्ने हुन्छ र तपाईँले खरिद गर्नेले पनि कन्फर्म हुनुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर जस्तो मानिलिउँ रवि ट्रेड सेन्टर छ, यसलाई यो गरौँ, साउन अघिल्लो महिनाको हुनुपर्ने, ए अघिल्लो महिना अरे अर्को वर्ष अघिल्लो वर्षको हुनुपर्ने हो। तपाईँहरूलाई म अर्को वर्षमा लगेर देखाउँदैछु। अघिल्लो वर्षको 2080को चाहिँ कति कारोबार गरेछ कन्फर्मेसन तपाईँहरूलाई देखाउन लागिरहेको छु। यसलाई यहाँ लान्छु चेन्ज फाइनेन्सियल इयरमा र इन्टर हान्छु। यसलाई इन्टर हानेपछि यहाँ यस्तो आउँछ, 80मा जान्छ। यहाँ गएपछि तपाईँले यहाँ क्लिक गर्नुभयो भने 80मा आउँछ, हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्नु होला 80 आइसक्यो। अब तपाईँले कन्फर्मेसन निकाल्नु पर्यो। यहाँ जाने डिस्प्लेमा गएर सर आउने, भ्याट रिपोर्टमा आउने, सर यहाँ आउने, कन्फर्मेसन अफ भ्याट भनेको छ। यहाँनिर आएर क्लिक गर्नुभएपछि यहाँ आउँछ। मानिलिउँ यो महालक्ष्मीमै निकाल्नु, महालक्ष्मी ट्रेडिङ साउनदेखि असारसम्म आर्थिक वर्ष चाहिँ हाम्रो देशको आर्थिक वर्ष भनेको साउनदेखि असारसम्मको हो, जुन चाहिँ कारोबार गर्ने व्यवसायहरूको हुन्छ। आर्थिक वर्षको रूपमा सरकारी कामकाजको चाहिँ यो साउनदेखि असारसम्ममा चाहिँ एक वर्ष मानिन्छ। त्यस कारणले गर्दा यहाँनिर साउनदेखि असारसम्मको मैले भ्याट को चाहिँ कन्फर्मेसन निकाल्न थाल्दैछु। महालक्ष्मी ट्रेडिङको। यसलाई ओके गरौँ। ओके गर्ने बित्तिकै यसरी आउँछ, हेर्न सक्नुहुन्छ। यो आयो। अब यसलाई प्रिन्ट गर्नु पर्यो भने यहाँनिर छ, फ्रम बिजी भनेको छ। फ्रम बिजीमा यसो गरेपछि तपाईँहरूले यहाँ अझै गर्नुपर्ने छ। वानमा अब कुनमा गरेको थियो अघि, त्यतापट्टि जे नाम थियो त्यहीको हाल्नुपर्ने हुन्छ। महालक्ष्मी ट्रेडिङ, यसलाई इन्टर हान्नु, साउन असार, फेरि इन्टर हान्नु, स्ट्यान्डर्ड। प्रिन्टमा थिच्नु भने प्रिन्ट आउँछ, नत्र प्रिभ्यूमा हेरौँ, यसरी आउँछ, हेर्न सक्नुहुन्छ। कन्फर्मेसन आयो। कसैलाई कन्फर्मेसन दिनु पर्यो भने तपाईँहरूले यसरी दिन सक्नुहुन्छ कारोबारको कन्फर्मेसन। क्लोजिङ ब्यालेन्स निल छ भने निल पनि देखाउन सक्नुहुन्छ। निल देखाउने तरिकाहरू पनि हुन्छन्, ती कुराहरू म अर्को भिडियोमा बताउने नै छु। कसैलाई आवश्यक परेमा खण्डमा तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसलाई मैले ब्याक गर्दैछु, पर्खनुहोला, अन्य कुरा बताउनै छ। यसलाई मैले ब्याक गरेँ, फेरि ब्याक। अब यहाँ एमआइसी रिपोर्ट भनेको छ। एमआइसी रिपोर्टमा चाहिँ तपाईँहरूले रेसियो एनालाइसिस चाहिँ प्रायः जस्तो हेरिन्छ। रेसियो एनालाइसिस किन हेरिन्छ भन्ने कुरा तपाईँहरूलाई म साउन टु इन्ड होइन, ए असाढ हुन्छ यहाँ त, असाढ हुन्छ यहाँ, असाढ राख्नु होला। असाढ राखेर यसलाई ओके गर्नु होला। रेसियो रिपोर्ट यसरी आउँछ। यसलाई ब्याक गरिदिउँ। क्यास फ्लोमा हेऱ्यो भने चाहिँ अझै राम्रो आउँछ, त्यसमा देखिएन। क्यास फ्लोमा नि अझ तपाईँले यिनीहरूमा भन्दा पनि तपाईँहरूलाई विशेष काम लाग्ने भने चाहिँ यो हो, प्रोफिट एबिलिटी रिपोर्ट भन्ने मेन काम लाग्ने चाहिँ यो हो। तिनीहरू खासै काम छैन, मेन काम लाग्ने चाहिँ यो हो। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि bill wise, party wise, item wise हेर्दैौँ। यो चाहिँ खोल्दैछ।
बिस्तारै खुल्दैछ, हेर्न सक्नुहुन्छ, खुलिसक्यो। अब यहाँनिर यो चाहिँ मैले धेरै काम लाग्ने भनेर तपाईँहरूलाई किन भने भन्दाखेरि यहाँ चाहिँ कतिको रेसियोमा काटिएको छ भन्ने कुरा यहाँ देखाउँछ। यसमा चाहिँ एभरेज रेसियो भनेर, जिपी रेसियो भनेर यहाँ यसरी देखाउँछ र प्रफिटमा छ या लस भइरहेको छ यो सबै यसरी यहाँ यसरी देखाउँछ। त्यस कारणले गर्दा यो चाहिँ एकदमै आइटम वाइज ग्रुप प्रफिट यसमा चाहिँ एकदमै काम लाग्ने चिज हो र यो चाहिँ इम्पोर्टेन्ट हो। त्यस कारणले गर्दा यो चाहिँ हेर्नु एकदमै राम्रो रहेको छ। त्यस गरी यसलाई मैले ब्याक गरेँ। हुन त अरू पनि रहेको छ यहाँ, मेन चाहिँ त्यो हो। अहिले चाहिँ मैले यो तपाईँहरूलाई देखाएँ मात्रै। चेक लिस्टमा चाहिँ चेक गर्न सक्नुहुन्छ, विभिन्न कुराहरू यहाँ चेक गर्न पनि छ। Sales analysis, item wise, party wise यसरी सेल्स एनालाइसिस पनि चेक गर्न सक्नुहुन्छ तपाईँहरूले। पर्चेस एनालाइसिसमा पर्चेस सम्बन्धी कुराहरू चेक गर्न सक्नुहुन्छ भने issue receipt analysis, production report भने चाहिँ अब अलि कम्पनी नै उ गर्नु छ भने चाहिँ यसमा प्रोडक्सन रिपोर्ट हुन्छ। यो यसमा खासै हाम्रो काम लाग्दैन। अब यहाँ प्रिन्ट इमेल एसएमएस भनेको छ। यसमा चाहिँ trial balance, account books, account summary, outstanding analysis विभिन्न कुराहरू छ। यसमा नि स्टक स्ट्याटसै छ। यसमा प्रायः जसो यो डिस्प्लेमा नै हेरिन्छ, यसमा खासै काम पर्दैन। यहाँ पनि हुन त हुन्छ तर खासै काम पर्दैन यसमा, किनभने यो डिस्प्लेमा हामीहरूले डिस्प्लेमा चाहिँ हेर्छौँ, डिस्प्लेबाट नै सम्पूर्ण कामहरू भइरहेको हुन्छ। त्यस कारणले गर्दा हामीहरू यसमा खासै काम पर्दैन पनि। र तपाईँहरूले अब अर्को कुरा भनेको यहाँ हाउस किपिङ भनेर छ। हाउस किपिङ यसमा चाहिँ के गर्नुपर्छ भने अपडेट मास्टर ब्यालेन्स। अब यसमा चाहिँ अपडेट मास्टर ब्यालेन्स गर्छौँ। यसमा चाहिँ किन गर्छौँ भन्दाखेरि कुनै पनि आइटम चाहिँ तपाईँहरूले अपडेट गराउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले कुनै आइटम चाहिँ अपडेट भएको छैन भने त्यो अपडेट हुन्छ। त्यसको लागि हामीहरूले त्यहाँ क्लिक गरेपछि यसलाई ओके बटनमा ओके गर्नेछौँ। ओके गरेपछि यसरी अपडेट हुन्छ। यो चाहिँ केही समयमा नै यो अपडेट हुन्छ बिस्तारै। केही समयको प्रतीक्षापछि यो अपडेट हुनेछ। अपडेट भइसक्यो। अपडेट भइसकेपछि यसलाई ओके गर्नुपर्ने हुन्छ। यहाँ लगेर क्लिक गर्नु होला, अपडेट भयो। हेल्पमा खासै केही काम छैन। अब यो यसमा पनि काम छैन। मेन भन्ने कुरा यतातिरको मात्रै हो। तपाईँहरूलाई अब अरू कुरा अरू पनि जानकारी दिन लागिरहेको छु। तपाईँहरूले यहाँ भएको कुराहरू तपाईँहरूले सबै यता पाउनुहुन्छ। Add account, add item, item add, कुनै आइटम मात्रै एड गर्नु पऱ्यो भने यहाँ क्लिक गर्नु भएर एकैचोटि यहाँ आइपुग्छ। आइटम एड गर्नु पऱ्यो भने हैन, भाउचर मात्रै एड गर्नु पऱ्यो भने यहाँ यसरी भाउचर एड गर्ने आउँछ। त्यसै गरी स्टकको त यहाँ भइहाल्यो स्टक हेर्नलाई। त्यसै गरी account summary, account ledger, item summary हैन, आइटम लेजर, भ्याट समरी जस्ता कुराहरू थुप्रै रहेका छन्। त्यसै गरी तपाईहरुलाई अब अर्को कुरा पनि बताउन थाल्दैछु। जस्तो तपाईहरुले कुनै पनि एकाउन्टको चाहिँ हेर्नु पर्यो भने तपाईहरुले अब कुनै पनि एकाउन्टको के छ भनेर हेर्नु पर्यो भने तपाईहरुले कन्ट्रोल थिच्नु होला। यहाँ किबोर्डको कन्ट्रोलमा कन्ट्रोल थिच्नु होला अनि याल थिच्नु होला। कन्ट्रोल याल थिचेपछि यसरी आउनेछ। मानिलिउँ यो गणेश मार्केटिङको चाहिँ अब के छ त हैन, कारोबारको कुन कुन बिल आएको छ के छ यो हेर्नु पर्यो भने हामीहरूले यसरी हेर्नेछौँ। र यो आएपछि तपाईहरुले F2 थिच्नुपर्ने हुन्छ। देब्रे साइडको माथिपट्टि हुन्छ F2 लेखेको, र त्यसलाई त्यो किबोर्डलाई चाहिँ एकपल्ट थिच्नु होला। थिचेपछि यसरी आउनेछ, कुन कुन बिल आएको छ यसरी यहाँनिरबाट यसबाट सरेर सारेर यसरी टक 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 तल सारेर यसरी हेर्न सक्नुहुन्छ कुन कुन बिल आएको छ भनेर बिल नम्बर सहित आएको हुन्छ। र अब तपाईलाई त्यो खोलेर हेर्नु पर्यो भने तपाईले एकपल्ट इन्टर हान्नु होला। इन्टरमा एकपल्ट किबोर्डको इन्टरमा इन्टर लेखेको ठाउँमा ट्याक्क हान्नुभयो भने टक्क खुल्छ, कुन कुन आइटम आएको छ बिलमा ट्याक्क आउँछ यसरी। यो चाहिँ पर्चेज अर्थात् खरिदतर्फको हो। अब तपाईहरुले बिक्रीपट्टिको हेर्नु छ भने चाहिँ तपाईहरुले कुन नाम छ, मान्छेको नाममा छ या कुनै पनि फर्मको नाममा छ भने तपाईहरुले त्यो फर्मको नाम ठ्याक्कै लेख्नुभयो भने ठ्याक्कै त्यो पनि आउँछ, खोल्न सक्नुहुनेछ। यो चाहिँ प्राय खरिदको लागि चाहिँ हेरिन्छ यो। यो जानकारी पछि अब तपाईहरुलाई अर्को जानकारी दिउँ। अब म तपाईहरुलाई खरिदतर्फ नै लान चाहन्छु। खरिदतर्फ यहाँ पर्चेसमा गएर मैले इन्टर हानेपछि यहाँ यसरी आउँछ र एड गर्नुपर्ने हुन्छ। एड गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो त 80 सालको हो, पक्नु होला, 81 साल बनाउँ। 81 साल बनाउनको लागि हामीहरूले यसलाई ब्याक गरौँ। ब्याक गरेर हामीहरूले फेरि यतापट्टि आउँछौँ। यतापट्टि आएर यहाँ तल फाइनेन्सियल इयर चेन्ज गर्नुपर्ने हुन्छ। यसलाई एकपल्ट इन्टर हानौँ, त्यसपछि यहाँ फेरि इन्टर हानौँ, फेरि यहाँ अब यसमा चाहिँ के गर्ने भन्दा यस गर्नु हुँदैन, यसलाई चाहिँ नो गर्नुपर्ने हुन्छ। नो गरेपछि यो चेन्ज भएर अहिले चाहिँ यस गर्नुपर्ने थियो हैन। ब्याक पुरानो वर्षमा जान चाहिँ यस गर्नुपर्ने हुन्छ भने नयाँ वर्षमा जान चाहिँ नो गरेर ओके गर्नुपर्ने हुन्छ। नो गरेर ओके गरेपछि यो देख्न सक्नुहुन्छ 80 थियो, अहिले 81 भयो। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ आएर मैले यहाँ पर्चेसमा देखाउन लागिरहेको छु। यहाँ आएपछि तपाईहरुलाई कसरी इन्ट्री गर्ने भन्ने कुरा बताउन लागिरहेको छु। कुनै एउटा नाम र कुनै एउटा सामानको नाम तपाईहरुलाई मैले यहाँ कसरी इन्ट्री गर्ने भनेर देखाउन लागिरहेको छु, हेर्न सक्नुहुन्छ। मानौ 8 को महिना हैन, अहिले 9 को महिना हो खासमा। मानौ 8 गते, आज 8 गते 9 को महिना यसरी। अब यहाँ मानिलिउँ 520 भाउचर नम्बरको एउटा बिल आएको छ र यहाँ भ्याटसहित आएको छ। मानौ सहित आएको छ। अब यहाँ एउटा नयाँ बिक्रीकर्ताले हामीहरूलाई बिल दिएको छ र हामीहरू खरिदकर्ता हो र हामीहरूले यसमा बिल चढाउँदैछौँ भने यहाँनिर आइसकेपछि हामीहरूले पार्टी नेममा आइसकेपछि हामीहरूले के गर्नुपर्छ भन्दाखेरि F3 किबोर्डको F3 मा एकपल्ट क्लिक गर्नुपर्ने हुन्छ, एकपल्ट टच गर्नुहोला, ट्याक्क थिच्नु होला। थिचेपछि यो यसरी खुल्छ र यहाँनिर नाम बनाउनु पर्ने हुन्छ, कुन नामबाट चाहिँ हामीहरूलाई बिल आएको छ। मानिलिउँ देवकोटा आएछ, देवकोटा किरानाबाट आयो सामान हाम्रोमा, किराना देवकोटा किराना पसलबाट आयो पसल। हामीहरूले चाहिँ देवकोटा किराना पसलबाट चाहिँ हामीहरूले सामान किन्यौँ र त्यो चाहिँ हामीहरूले खरिदमा चाहिँ हामीहरूले बिजी सफ्टवेयरको खरिदभित्र चाहिँ हामीहरूले चढाउँदैछौँ। र यहाँ अब यसलाई हामीहरूले इन्टर हान्नुपर्ने हुन्छ, इन्टरमा थिच्नु होला दुईपल्ट तिनपल्ट यहाँ आइपुग्यो। र अब यहाँनिर चाहिँ हामीहरूले मिलाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा यास थिच्ने, यास थिच्दाखेरि यस्तो आउँछ, अनि यु थिच्ने, यु एकपल्ट थिचेपछि यस्तो आउँछ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीहरूले यसमा चाहिँ हामीहरूले अरूसँग किनेको हामीले अरूसँग किन्यौँ भने चाहिँ सन्डे क्रिएटर्स राख्नुपर्ने हुन्छ। हामीहरूले अरूलाई बेच्यौँ भने चाहिँ यो ग्रुपको ठाउँमा सन्डे डेप्टर्स राख्नुपर्ने हुन्छ, तलको सन्डे डेप्टर्स राख्नुपर्ने हुन्छ। हामीहरूले अरूलाई बेच्यौँ भने, हामीहरूले अरूसँग किनेको हुनाले गर्दाखेरि सन्डे क्रिएटर्स राखेर यसलाई इन्टर गर्नु होला। इन्टर गरेपछि तल आउँछ, यहाँ एड्रेस राखिदिनु होला, ठेगाना, त्यहाँ ठेगाना राख्नुपर्ने हुन्छ। त्यसपछि तल आएर प्यान नम्बर, यतापट्टि यहाँ प्यान नम्बर कति हुन्छ, 9वटा अङ्क हुन्छ, यहाँ प्यान नम्बर हालिदिनु होला। त्यहाँ एड्रेस भइहाल्यो। त्यहाँ सेभ गर्नु पऱ्यो भने F2मा थिच्नु होला। F2मा एकपल्ट टच गर्नुपछि यस्तो सेभ भनेर आउँछ। फेरि F2मै थिच्नुभयो भने सेभ हुन्छ, सेभ हुन्छ, त्यहाँ जान्छ। अनि फेरि इन्टर हान्नुभयो भने तल आउँछ, यो फेरि तल आउँछ, दुईपल्ट इन्टर हानेपछि तल आउँछ। मानिलिउँ एउटा सामान आयो र सामानको नाम बनाउनलाई पनि हामीहरूले अहिलेको जस्तै F3मा थिच्नुपर्ने हुन्छ। F3मा थिच्नु होला, यो F3मा एकपल्ट थिच्नुहोस्। F3मा थिचेपछि यसरी आउँछ। अनि यसलाई हामीहरूले नाम दिन्छौँ ABC, ल ABC 1 2 3, ABC 1 2 3 भन्ने सामान आयो। यसलाई हामीहरूले इन्टर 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 ग्रुप राखिदिउँ। ग्रुप के राख्ने त, ग्रुप बनाउनलाई पनि हामीहरूले F3 गरेर बनाउन सक्छौँ। मैले चाहिँ यहाँ F3 गरिरहिनँ, तपाईँहरूले F3 गरेर ग्रुप बनाउन सक्नुहुन्छ सजिलैसँगले। र सेभ गरेपछि त्यहाँ आउँछ, तपाईँहरूले यो बुझ्नुहोला। मैले यो ग्रुप बनाइनँ, पुरानै ग्रुप हालिदिएँ मैले, जेनरल हालिदिएँ। अनि आएर यहाँ युनिटमा कार्टुन राखिदिन पनि सक्नुहुन्छ, बोरा छ भने बोरा राखिदिन पनि सक्नुहुन्छ। तपाईँहरूले बनाउनु पऱ्यो भने चाहिँ F3मा थिचेर यसरी F3 थिचेर यसरी बनाउन सक्नुहुन्छ। बनाएर सेभ गर्नुभयो भने त्यहाँ आइहाल्छ होइन। यदि बनाउनु पर्ने छैन भने यसरी नै कार्टुनमा छ भने कार्टुनमा, बोरामा छ भने बोरामा, सियास छ भने सियासमा, पिस छ भने पिसमा यसरी गर्न सक्नुहुन्छ। र यसलाई इन्टर गर्नुभएपछि यसरी आउँछ, यहाँ आउँछ। तपाईँहरूले भ्याटवाला छ भने भ्याटको लागि तपाईँहरूले 1 थिच्नु होला। 1 थिचेपछि यसरी आउँछ। अनि यसलाई इन्टर हानेपछि यस्तो हुन्छ। यदि तपाईँको यो भ्याटमा छैन भने, नन भ्याट आइटम हो भने चाहिँ तपाईँहरूले यति गर्नुभएपछि यहाँ इक्जाम डेट ई लेख्नुभयो भने इक्जाम ई लेख्नुभयो भने इक्जाम डेट आउँछ। नन भ्याट छ भने, यदि भ्याटकै हो भने चाहिँ यहाँ माथि लगेर 1 थिच्नु भएपछि भ्याट आउँछ, इन्टर हानिदिनु भएपछि तल आउँछ। र यहाँ पर्चेस भनेको छ, कति रुपियाँमा किनेको हो त, तपाईँहरूलाई कति रुपियाँ लगाएको छ, मानौँ 12 रुपियाँ लगाएको छ अनि 12 लेखेर यसलाई सेभ गर्न सक्नुहुन्छ। सेभ गर्न F2 थिच्नु होला, फेरि F2 थिच्नु होला, F2 फेरि F2 थिचिदिनु भयो भने त्यहाँ पुगिहाल्छ। त्यहाँ पुगेपछि तपाईँहरूले अब कति छ त होइन, मानौँ 20 कार्टुन आयो होइन, 240 भयो। यो भ्याटवाला भएको हुनाले गर्दा यो अब भ्याट लगाउनु पऱ्यो हामीलाई भने हामीले भ्याट उताले बेच्नेले भ्याट लगाएर पठाएको छ भने हामीले भ्याट लगाउनु, यहाँ भ्याट लगाएर सेभ गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले F2मा एकपल्ट थिच्नु होला। F2मा एकपल्ट थिचेपछि अनि यसलाई भी थिच्नु होला। एकपल्ट भी थिचेपछि यहाँ भ्याट भनेर आउँछ, इन्टर हान्नु होला। इन्टरमा टक्क हानेपछि यसरी आउँछ र यो यहाँ आइसकेपछि तपाईँहरूले यसलाई सेभ गर्न सक्नुहुन्छ। सेभ गर्नको लागि तपाईँहरूले के गर्नु त भन्दा F2मा एकपल्ट क्लिक गर्नुहोस्, F2मा एकपल्ट थिच्नुहोस्, यसरी टक्क थिचेपछि यसरी आउँछ। फेरि F2, फेरि F2, फेरि F2 गरेपछि यसरी आउँछ। र यसरी आइसकेपछि तपाईँहरूले फेरि अबको पालो भनेको इन्टरको, इन्टर इन्टर दुईपल्ट इन्टर हानेपछि यहाँ प्रतिशत लगाउनु पर्ने हुन्छ। यो किराना आइटम हो। किराना आइटममा चाहिँ हामीहरू 3% लगाउँछौँ र 3 राखेर यसलाई फेरि इन्टर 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 हान्छौँ र यसलाई अब सेभको पालो आयो। सेभ गर्नको लागि यहाँ हामीले अपडेट सेल्स पर्चेस भनेर हुन्छ अनि यता अपडेट इन मास्टर भनेर हुन्छ। यसमा एकपल्ट, फेरि फेरि एकपल्ट अनि फेरि एकपल्ट क्लिक गरेपछि तपाईँको सेभ भयो। यति गर्नुभएपछि तपाईँहरूले खरिद गर्नुभएको खरिद बिल चाहिँ एन्ट्री भएको छ। बधाई छ तपाईँलाई, खरिद बिल एन्ट्री गर्न सिक्नुभयो। अब तपाईँले खरिद बिल कहाँ एन्ट्री गर्नुभयो त्यो कसरी हेर्ने त? अब खरिद बिल कहाँ एन्ट्री गर्नुभयो त्यो हेर्नको लागि तपाईँहरूले कन्ट्रोल एल थिच्नुपर्ने हुन्छ। कन्ट्रोल एल थिचिसकेपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ के नाममा थियो अहिले बिल। देवकोटा थियो, देवकोटा किराना थियो, देवकोटा किराना यहाँ आइसकेको छ। र अब यसलाई तपाईँहरूले के गर्नु पर्दैन, सिधै F2मा चाहिँ यहाँनिर रहेको F2मा चाहिँ एकपल्ट थिच्नु होला। F2मा थिच्ने बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ 520 नम्बर बिल नम्बर भनेर मैले त्यतिकै हालिदिएको थिएँ, त्यो पनि आएको छ। र अब यो हेर्नको लागि आइटम सबै सेभ भएको छ त, त्यो हेर्नको लागि हामीहरूले इन्टरमा एकपल्ट क्लिक गर्नेछौँ, कुन कुन आइटम भनेर। एउटा मात्र आइटम हालेको थियो र यो आइटम यहाँ आइसकेको छ, हेर्न सक्नुहुन्छ। अब यसलाई ब्याक गरिदिउँ, हेर्न सक्नुहुन्छ यसरी आउँछ। त साथीहरू तपाईँहरूले बिल एन्ट्री गर्न सिक्नुभयो। भ्याटवाला बिल यसरी एन्ट्री गर्ने हो। र नन भ्याटको एन्ट्री गर्नु छ भने चाहिँ तपाईँहरूले यहाँ के गर्ने भन्ने कुरा तपाईँहरूलाई मैले अघि बताइसकेको छु। नन भ्याटको छ भने चाहिँ यसलाई यहाँ भ्याट एक्जाम्टेडमा राख्ने र यहाँनिर यो चाहिँ डिलिट गर्नु पऱ्यो भने यसरी डिलिट पनि गर्न सक्नुहुन्छ। नन भ्याटवाला भयो यो, नन भ्याट छ भने चाहिँ एउटै आइटम भ्याट र नन भ्याट चाहिँ हुँदैन। अहिले मैले भनिसकेँ दाल, गेडागुडी, चामल, भुजा, चिउरा जस्ता चिजहरू चाहिँ नन भ्याटमा हुन्छ र तिनीहरू चाहिँ त्यसमा चाहिँ भ्याट लाग्दैन। र अब यो भयो भ्याट र नन भ्याटको। अब तपाईँहरूलाई मानिलिउँ तपाईँहरूले यहाँ 3 तपाईहरुले यसो गर्दै जाँदाखेरि तपाईहरु बिर्सेर यस्तो हुनुभयो र तपाईहरुले यहाँ मान्दैन हैन, इन्टर नहानिकन हुँदैन। यहाँ तपाईहरुले चेन्ज गर्न सक्नुहुन्न, इन्टर हान्नुभयो यस्तो भयो। अब तपाईहरुलाई समस्या पर्यो, यस्तो अवस्थामा समस्या पर्यो। के समस्या भन्दाखेरि कि त ब्याक गर्नुपर्ने हुन्छ कि त अब यो डिलिट गर्न तपाईँलाई आएन। यहाँ लगेर तपाईँले यहाँ डिलिट गर्न खोज्नुभयो भने ब्याक स्पेस त हुन्छ, तर यो त गयो, तर यतापट्टि यो जाँदैन हैन। आइटम त गयो तर यतापट्टिको 0 0 हटाउन पनि तपाईँलाई समस्या पर्न सक्छ, मान्दैन पनि, मान्दैन। हेर्नुहोस् मान्दैन। अब यो हटाउनको लागि तपाईँहरूले यहाँनिर लानु होला, नम्बरमा लानु होला। नम्बरमा लगेर माउसको राइट क्लिक गर्नु होला, माउसको राइट क्लिक गर्नु होला। राइट क्लिक गरेपछि यहाँ मेटाउने ठाउँमा आउँछ, डिलिट र नम्बर भनेर यसरी आउँछ। यसमा यहाँनिर ल्याएर लेफ्ट क्लिक गर्नु होला। लेफ्ट क्लिक गरेपछि यसरी ट्याक्कै हट्छ। आइटमहरू हटाउनु पऱ्यो भने नि यस्तै हो, राइट क्लिक गर्ने, लेफ्ट क्लिक गर्ने, हट्यो, यसरी हट्छ। तपाईँहरूले यसरी सजिलैसँगले हटाउन सक्नुहुनेछ। अब अर्को कुरा बताउन लागिरहेको छु। मानौँ यहाँ मैले यहाँ खोलेँ, मैले चाहिँ अब यहाँ कार्तिक अन भइरहेको छैन, खोल्यो, यो खोल्यो। मैले कसैलाई पठाउनु छ भने यो एक्सपोर्टमा गएर पिडिएफबाट पठाउन सक्छु। तपाईँहरूले पनि यसरी पिडिएफमा राखेर पिडिएफ फाइल तपाईँहरूले सेभ गरेर वाट्सएपबाट पठाउन सक्नुहुन्छ। यो कुरा पनि तपाईँहरूलाई अहिले जानकारी गराएँ। मैले चाहिँ अहिले यसलाई क्विट अर्थात् ब्याक गर्दैछु। र अब मन्थली हिसाब कसरी हाल्ने त, यो कुराहरू पनि आउँछन्। मानिलिउँ अहिले अब मन्थली हिसाब चाहिँ कस्तो गरी मासकेबारी कसो गरी चाहिँ हालिन्छ भने कार्तिक महिना अहिले हाल्ने भनेको कार्तिक महिनाको त भइसक्यो। अब भनेको मङ्सिरको हिसाब हाल्नुपर्ने हुन्छ, जुन चाहिँ पुस 25 गतेभित्र चाहिँ मङ्सिर महिनाको हिसाब चाहिँ हाल्नुपर्ने हुन्छ पुस 25 गतेभित्र। त्यसको लागि चाहिँ पुस 25 गतेभित्र मङ्सिर महिनाको हिसाब हाल्नु पर्यो भने हामीहरूले के गर्ने त भन्ने प्रश्न आउन सक्छ। त्यो कसरी गर्ने त, हामीहरूले बिजी सफ्टवेयरभित्र हामीहरूले अपलोड गरेका छौँ र मङ्सिर महिनाको भ्याट रिटर्न अर्थात् मास्केबारी पुस 25 गतेभित्रमा हामीहरूले कसरी हाल्ने त, त्यो कसरी हेर्ने त, त्यसको लागि हामीहरूले डिस्प्लेमा आउँछौँ। डिस्प्लेमा आएर भ्याट रिपोर्टमा आउँछौँ। भ्याट रिपोर्टमा आएपछि यहाँनिर क्लिक गर्छौँ, फेरि क्लिक गर्छौँ, त्यसपछि आएर यहाँ भ्याट रिटर्नमा क्लिक गर्छौँ र यहाँ आएर मङ्सिर भनेको MARG हुन्छ, मार्ग हुन्छ। यसमा क्लिक गरेर फेरि इन्टर हानौँ, खोल्यो। अब यही नै हो मङ्सिर महिनाको भ्याट रिटर्न हाल्नुपर्ने अङ्कहरू। मङ्सिर महिनाको खरिद बिक्री यही नै हो, यसरी हेर्न सकिन्छ। र यो खरिद बिक्री हामीहरूले पुस 25 गतेभित्र अपलोड गर्नुपर्ने हुन्छ। मङ्सिर महिनाको खरिद बिक्री पुस 25 गतेभित्र मास्केबारीको रूपमा भ्याट रिटर्न अपलोड गर्नुपर्ने हुन्छ र त्यो भ्याट रिटर्न चाहिँ यसरी हेर्न सकिन्छ। र यो भ्याट रिटर्नको लागि आवश्यक पर्ने खरिद बिक्रीको चाहिँ यो रकम रहेको छ र यो रकमलाई हामीहरूले भ्याट रिटर्नको रूपमा आइआरडी खोलेर अपलोड गर्नुपर्ने हुन्छ र यो अङ्क टिप्नुपर्ने हुन्छ। हामीहरूले पहिला खरिद कति छ, बिक्री कति छ, छुट खरिद अर्थात् इक्जाम्टेड सेल्स भनेको बिक्री, छुट बिक्री हो र इक्जाम्टेड पर्चेज भनेको छुट खरिद हो। छुट खरिद भनेको भ्याट नलाग्ने वस्तु अन्तर्गत हो। छुट बिक्री भनेको भ्याट नलाग्ने वस्तु अन्तर्गतको हो र यो यिनीहरू चाहिँ हामीहरूले टिप्नुपर्ने हुन्छ। पहिला कति छ त्यो टिप्नुपर्ने हुन्छ। त्यसपछि हामीहरूले आइआरडी खोल्नुपर्ने हुन्छ। यस भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिजी सफ्टवेयरबाट सजिलैसँगले कसरी काम गर्न सकिन्छ भन्ने कुरा तपाईहरुलाई सामान्य जानकारी हो यो र विस्तृत रूपमा अझै तपाईहरुलाई बताउने त मन थियो, तर मेरो पनि अलि टाइम नमिल्ने भएको हुनाले गर्दा मैले हतार हतार बनाएको भिडियो, तैपनि कति बुझ्नुभयो कति बुझ्नु भएन। यदि नबुझ्नु भएको कुराहरू केही छ भने तपाईहरुले त्यहाँ कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ र मैले जानेसम्म अझै सिकाउने प्रयास गर्ने नै छु भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई,